आकर्षणको रूपमा हामीले यहाँ विभिन्न जनजातिहरूको सङ्ग्रहालयको रूपमा देखिरहेका छौँ। यसै क्रममा सही सङ्ग्रहालयको प्राङ्गणमा हाम्रो समाजबाट पाल्नुभएका दिदीबहिनीहरूलाई सहभागिता भइरहेको हाम्रो लागि यहाँहरूले भव्य रूपमा उहाँहरू झाँक्री र्यालीमा सहभागिता। मनाङ्गे चौतारा समूह आमा बाबा समूहको टोली पनि हामी यहाँ नजिकै देखिरहेका छौँ। यहाँहरूको जुन सहभागिताका लागि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। हामीले जानकारी पाएका छौँ। अब हामी चाँडै नै औपचारिक कार्यक्रम पनि सुरु गर्न गइरहेका छौँ। हेलो, संस्कृति झल्काउँदै यहाँ जुन सहभागिता भव्य रूपले सहभागिता जनाइदिनु भएको छ।
के गरेर न यो मिमले बुवा यो सानो गरेर न।
कस्तो लाग्यो नानी तिमीलाई यो घर? तपाईँले यो महोत्सवमा भएका यी हस्तकला निर्माणका घरहरू चाहिँ महोत्सव कस्तो लागिरहेछ छैटौँ लमजुङ महोत्सव तपाईँलाई?
यो नेपालमा धेरै पहिला यस्ता घरहरूमा मानिसहरूको बसोबास हुन्थ्यो। जुन घरहरू यी घुमाउने घरहरू, यी घरहरूलाई घुमाउने घर भनिन्छ। यी घुमाउने घरहरू अधिकांश यो मगरहरूको, गुरुङहरूको बस्तीमा अलि बढी पाइने घरहरू हुन् र अहिले आएर सबै घरहरू चाहिँ यो लोप भइसकेको अवस्था छ। यी घरहरू अब कतै कतै सङ्ग्रहालयमा भेटिने र यदा कदा चाहिँ कुनै पर्यटकीय स्थलहरूमा यी घरहरू चाहिँ देखाउनको लागि, पुराना घरहरू भनेर देखाउनको लागि बनाउने चाहिँ गरिएको छ। पुराना घरहरू चाहिँ अहिले निकै लोप भइसकेको छ।
तपाईँले यो छैटौँ लमजुङ महोत्सवमा कस्ता कस्ता कुराहरू देख्नुभयो, यहाँ के के कुराहरू देख्नुभयो भन्नुहोस्।
छैटौँ लमजुङ महोत्सवमा विशेष गरेर यहाँ पुराना लोप भइरहेका पुराना
यसै गरी झाँक्री र्यालीमा सहभागिता जनाइदिनु हुने भोगो सैनिक आवासीय माध्यमिक विद्यालय पाल्नुभएका विद्यार्थी भाइ बहिनीहरू तथा शिक्षक शिक्षिकाहरू साधन गर्ने यहाँहरूको उपस्थितिलाई धन्यवाद दिन चाहन्छौँ।
संस्कृतिहरू, पुराना संरचनाहरूको प्रदर्शनी गरेको छ। यो अत्यन्तै राम्रो पाटो हो। मैले यहाँ अहिले केही घरहरू, केही सङ्ग्रहालयहरू, केही पुराना जात जातिका संरचनाहरूलाई स्मरण गरेर यो सङ्ग्रहालयहरू बनाइएको देखेँ। एकदमै राम्रो पक्ष हो।
नमस्ते, मेरो नाम त्रिप्रसाद गुरुङ।
छैटौं लमजुङ महोत्सवको प्रतिनिधित्व गर्दै हामी शान्ति टोलबाट चाहिँ यहाँ आएका हौँ। गुरुङ जातिको मूल विशेषता भनेको हाम्रो मर्दाखेरि सेर्गा अनि त्यही अनुसार घाँटो, कृष्ण चरित्र र अब बिहा वैवाहिक कार्यक्रमहरू हामी बौद्धिक धर्म अनुसार गरिन्छ। यस्तै हो।
यस्तै यो घर चाहिँ आजकल तपाईँहरूले बनाउनुहुन्छ कि बनाउनु हुँदैन गाउँघरतिर?
गाउँतिर चाहिँ अब नयाँ थपिने अवस्था चाहिँ छैन, तर पहिलेको घरहरू जस्तो जे जति छन् यस्तो घुमाउरो घरहरू यो हाम्रो एउटा संस्कृतिको धरोहर मानेर हामीले संरक्षण गर्ने प्रयास चाहिँ गरिराखेका छौँ।